खासै अब सपना हामीले नेपालीहरूको प्राय गरेर सबै, म पनि हो है, म पनि हो। म पनि एउटा हाम्रो उद्देश्य के हुन्छ भने यहाँबाट विदेश उड्ने बेलामा कमाइ गरेर सबैभन्दा पहिला काठमाडौँमा घर बनाउने सपना बोकेको हुन्छ क्या हामी है।
हजुर। सबैको सपना त्यही नै हुन्छ दाइ, जसको पनि जति पनि। हजुर।
काठमाडौँमा 3 तला 3 आना जग्गा किनेर भने 3-4 तला घर बनाउनु पायो भने परिवारलाई खुसी बनाउन सकिन्थ्यो भन्ने हुन्छ कि।
त्यही नै, त्यही नै।
तर त्यो घर जग्गाले कहिले पनि खुसी बनाउँदैन, त्यो अचल सम्पत्ति हो कि।
बनाउँदैन, बनाउँदैन।
चललाई हामी खेल्यौँ भने त्यसले ठुलो एउटा त्यसले चाहिँ परिवर्तन ल्याउँछ कि। कोरिया पनि त्यही त हो नि।
त्यही हो,
कोरियनहरूको सन्दर्भमा हेऱ्यो भने झन्डै 80% व्यक्तिहरूको घर छैन, सबै केही न केही कुराहरू चाहिँ उनीहरूले व्यवसाय गरेछ अथवा केही न केही कुराहरू पसल गरेछ, केही न केही कुराहरू उनीहरूले गरेर चाहिँ बसेका छन्।
छैन, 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 हजुर।
दुई तिनजना रोजगारीको सिर्जना गरिदिएको छ कि।
त्यही त हो नि। हजुर, हजुर।
त्यही त्यहाँ भएको प्रत्येक व्यक्तिले रोजगारीको सिर्जना गरेको हुँदाखेरि नै 17वटा राष्ट्रबाट कोरियामा रोजगारी प्राप्त भएको हो नि त। हामीले ठुलो स्यामसङ कम्पनीमा एलजीमा त हामीलाई लाँदैन नि त।
हजुर।
त्यही एलजीबाट दिएको हाँगा मजौला कम्पनीमा गएर हामीले रोजगारी प्राप्त गर्ने हो है।
हो नि।
त्यो कुरालाई हामी अब संसार भएको हाम्रो नेपालीहरू संसारमा 1 करोड जनसङ्ख्या हाम्रो विदेशी भूमिमा छ कि है।
हजुर।
उहाँहरूलाई नेपाल सरकार, नेपाल फर्केपछि नेपाल सरकारले केही कुराको त्यसलाई चाहिँ सहुलियत गरेर सबभन्दा ठुलो कुरो आन्जन सुरक्षा के, सुरक्षा गराइदियो भने विदेशमा हुने साथीभाइहरूले रोजगार गर्नलाई आँट गर्छ कि।
हजुर।
र सरकार पनि अलिकति मजबुत हुनुपर्छ भन्ने कुरा होइन।
हजुर।